कतिको यो कक्षा जनक शिक्षा नेपाली 7, कक्षा 7 को हैन। ओके, सो कक्षा 7 को नेपाली पाठ कति हो? 1, लेसन 1, कविता हैन त यो। के रो ल भन त, यो के हो?
जङ्गी।
जङ्गी
जङ्गी निशान हाम्रो।
के हो? के रे कविताको शीर्षक के हो?
जङ्गी निशान हाम्रो।
जङ्गी निशान हाम्रो है।
हाम्रो।
ल अब यो हेरौँ त के रहेछ।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। ओके।
जिउँदो रगत सरी थे
सरी जिउँदो रगत सरी यो बल्दो यो शान हाम्रो
यो बल्दो यो शान हाम्रो।
हैन। यो के हो त?
हिमाल झै उल
हिमाल झैँ अटल
हो
यी हिमाल झैँ अटल यो हैन, झुकेन यो कहिले,
यी यो झुकेन यो कहिले,
लत्रेन यो
लत्रेन यो कहिले जङ्गी निशान हाम्रो।
जङ्गी निशान हाम्रो। ओके, त्यसपछि
यो जन्मदै जगतमा
जगतमा कैयौँ प्रहार आए,
कैयौँ प्रहर आए
साम्राज्य दुई हारे, हारेन शान हाम्रो।
हारे हारेन शान हाम्रो।
ओके, सो त्यसपछि यहाँ तल जबसम्म
जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छन् तबसम्म हुन्छ आफ्नै रातो रगत हाम्रो।
आकाशमा रहन्छन् आफ्नै रातो रगत यो हाम्रो,
गाई सरी छन् साधु जो जो यहाँ जगतमा सबको बलियो
सरी छन् साधु जो जो यहाँ जगतमा, सबको शरण बलियो जङ्गी निशान हाम्रो है।
जङ्गी निशान हाम्रो।
कसले लेखेको रहेछ?
गोपाल प्रसाद
रिमाल।
रिमाल।
कसले लेखेको?
गोपाल प्रसाद रिमाल।
ओके, यो त अब यो कविता हामीले भनिसकेपछि अप्ठ्यारा के हो यो?
चलाए। जङ्गी अप्ठ्यारा शब्दहरूका अर्थ
के अरे?
र
अप्ठ्यारा शब्दहरूको अर्थ र व्याख्या।
म भन्न लागेको नै मैले तपाईँलाई पढ्छ।
ल फेरि सुरु गर्न।
अप्ठ्यारा शब्दहरूका अर्थ र व्याख्या।
यो के हो?
तपाईँ नपढ्नु जङ्गी।
ल के हो जङ्गी भने?
फौजी सैनिक युद्ध सम्बन्ध।
फौजी, युद्ध सम्बन्धी।
युद्ध सम्बन्धी।
यो के हो? निशान,
निशान सेनाको झन्डा जस्तो चिन्ह, झन्डा
ध्वजा।
ध्वजा भने के?
ध्वजा भनेको यस्तो त्यो ध्वजा जस्तो माथि उडाउने के। हाम्रो झन्डा फ्ल्याग देखाएको छ कि छैन?
ध्वजाले ध्वजा जस्तो उडाउने ध्वजा भनेको।
र यो के हो?
सरी
सरी भनेको के हो?
जस्तै उस्तै नै।
ओके, सेम लाइक that भने जस्तो होइन। यो के हो?
उल्दै बल्दो।
बल्दो। बल्दो भनेको के हो?
जलाउँदो आगो
बले जस्तो, जोसिलो, झरझराउँदो।
बले जस्तो जोसिलो झरझराउँदो। शान
अनि शान भने के हो?
गौरव इज्जत।
इज्जत। शान भनेको चाहिँ गौरव, इज्जत होइन।
उल्टो अटल भनेको एक ठाउँ डटेर रहने, नहट्ने, दृढ।
अटल भने के हो? डटेर रहने, नहट्ने, दृढ। दृढ है। यो के हो?
झुक्ने, झुकेन,
झुकेन भने के हो?
निहुरिएन, हार गरेन, लुत्रुक्क पारेन।
हार स्वीकार गरेन, लुत्रुक्क परेन। यो के हो?
लत्रोन लत्रेन, तल झरेन, निहुरेन, हार मानेन।
लत्रेन, तल निहुरिएन,
जन्मदै जन्मेकै बेलामा।
जन्मदै भने के हो? जन्मेकै बेलामा होइन।
जगत
जगत, जगत भने के हो?
संसार विश्व।
अनि प्रहार,
प्रहार भनेको प्रहार आक्रमण।
आक्रमण।
म भन्छु क्या, चढाइ, झमटाइ अनि हिर्काइ।
यो के हो?
समाज
साम्राज्य।
ह्याम भन्छ कि साम्राज्य दुई म आफै भन्छु होइन कका।
जो भन्न भन्, हे हे नभन्न, सिधै भन्।
साम्राज्य दुई।
दुई।
तपाईँ नपढ्नु कि म आफै पढ्छु।
ल।
दुई ठुलो राज्य अर्थात् होइन, चिनी सर चिन्न चिन्न सरकार।
चीन।
चिन सरकार ए र भारतको बेलायती सरकार।
सरकार।
साधु।
साधु।
सिधा, सोझो, सज्जन अनि भलाद्मी।
भलाद्मी।
म आफै पढ्छु कि।
ल।
शरण, आक्रिय।
आश्रय।
आश्रय स हो त्यो।
आश्रय।
आड लिने ठाउँ, सुरक्षा।
ओके है, यो भयो है। अब कविको चिनारी हेरौँ है त। कवि र कविताको चिनारी होइन ल।
कवि
यहाँदेखि भयो कवि। गोपाल।
गोपाल प्रसाद रिमालको जन्म काठमाडौँमा
मा
के 1975 साल जेठ 15 16 18 गते भएको थियो।
कति? 1975 साल 18 अनि
नेपाली भाषाको पहिलो गद्य कविता
गद्य कविता।
कविको गान उनैले लेखेका थिए र त्यो कविता
कविको गान 1992 साल
साल फागुन 13 16 गते
16 को गोर्खा
गोरखापत्रमा छापिएको थियो। उनको मृत्यु
2000
30 साल कार्तिक 8 गते भयो।
साल
उनको आमाको सपना भन्ने पुस्तकमा
असाध्यै
असाध्यै राम्रा
गद्य
गद्य कविताहरू छन्। म सानो र यो प्रेम जस्ता
नाटकहरू।
नाटकहरू पनि उनले नै लेखेका हुन्।
अनि हाम्रो
हाम्रो झन्डामा चन्द्रमा र सूर्य राखिएका छन्। यो झन्डा रातो छ, जसले हाम्रो शरीरभित्रको, म आफै पढ्छु क्या, तातो रगतलाई बुझाउँछ।
भित्रको
हाम्रो झन्डा
स्वतन्त्रताको
स्वतन्त्रताको प्रतीक चिन्ह हो। हामीलाई हेप्ने र हामीमाथि आक्रमण गर्नेलाई
हामी
हामी
छाड्दैनौँ।
छाड्दैनौँ, तर
शरण
शरण माग्नेलाई भने हामी
स्नेहपूर्वक
स्नेहपूर्वक रक्षा गर्छौँ।
ल है त। ल, अब यहाँ
यसरी यस कवितामा कवि रिमालले हाम्रो ध्वजाको र त्यसका
ध्वजाको सहायताले
सहायताले हाम्रो राष्ट्रको गुण गाएका छन्।
गुण
कवि देशप्रेम र जाति प्रेम छन्।
जाति
लयमा गाउन सजिलो होस् भनी लेखिएको यो कविता
साह्रै
साह्रै राम्रो छ।
है त। अब अभ्यासमा अब हामी जानेछौँ।
कता हाँस उठ्यो मलाई त।
तलको प्रश्नको उत्तर एक एक वाक्यमा लेखेर देखाऊ। हाम्रो जङ्गी निशाना जन्मदा के आयो?
रातो रगत।
के रे यो भन त?
हजुर।
हाम्रो जङ्गी निशान जन्मदा के आयो रे?
हाम्रो जुन रगत हो, रातो रगत।
रातो रगत हो कि सान आयो होइन? हामीमा चाहिँ एउटा जङ्गी निशान छ, हामी चाहिँ नेपाली हौँ, हाम्रो प्रतीक चिन्ह यो हो भन्ने कुरा आयो होइन? दुईवटा के हारे तर यो यता क्वेसन के हो?
दुईटा के हारे तर हाम्रो के हारेन।
दुईवटा के हारे? साम्राज्य हारे होइन? जस्तै ठुलो ठुलो देश भारत, चीन जस्तो ठुल्ठुलो देशको बिचमा छ नि,
ए पढाएकै बिर्सेछ तर हाम्रो के हारेन भने त्यसले देश।
हाम्रो देश सान हाम्रो हारेन होइन?
ए
यो हाम्रो आफ्नै रातो रगत कहिलेसम्म हुन्छ त?
सधैँभरि।
है, हामी बाँचेसम्म, हाम्रो चन्द्र सूर्य आकाशमा रहेसम्म भनेको छ नि त होइन उसले। हामी जङ्गी निशान कस कसको बलियो शरण हो?
सबैजनाको।
सबै नेपालीहरूको होइन त। हाम्रो निशान के जस्तो अटल छ?
रातो रगत।
चन्द्र सूर्य जस्तै होइन, अटल छ होइन? चन्द्र र सूर्य रहेसम्म हाम्रो जङ्गी निशान रहन्छ भनेको छ नि त कविले होइन? यी सबै यस्तो यस्तो छन् र बाँकी कुराहरू पछि हामी हेर्दै जाउँला। आजलाई यति।